नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा जहाँ कथा यात्रामा हुन्छ। कथा यात्रामा तपाईलाई हामीले निरन्तर वाचन गरिरहेका छौँ विभिन्न कथाकारका कथाहरू। आज हामीले लिएर आएका छौँ दुर्गा ठेगाको साधनको रूख कथा सङ्ग्रहबाट मूर्ख मुखिया र चलाख हलि भन्ने कथा। हामीले प्रस्तुत पुस्तकबाट निरन्तर कथा वाचन गरिरहेका छौँ। अन्य कथाहरू पनि तपाई यस च्यानलमा गएर हेर्न सुन्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ मूर्ख मुखिया र चलाख हलि। धेरै पहिलेको कुरा हो। एउटा गाउँमा एक मुखिया थियो। उसको एउटा चलाख हलि थियो। ऊ मुखियाको काम राम्रैसँग गर्दथ्यो। मुखियाले हलिलाई धेरै काम लगाउँथ्यो। एक दिन मुखियाले हलिलाई काम अह्रायो, आज पाखो बारीमा एक मुरी तोरी छर्नु, त्यसपछि वन गएर शिकार गरेर ल्याउनु, आउँदा एक भारी दाउरा पनि ल्याउनु। हलि चुपचाप बस्यो। उसले एक दिनमा यति सबै काम गर्न सक्दैनथ्यो। एक मुरी तोरी छर्ने मात्रै केही दिन लाग्थ्यो। तर पनि उसले नाइ भनेन। हलगोरु फुकायो, एक मुरी तोरी बोक्यो अनि बारीतिर गयो। उसले सोच्यो, आज सबै काम गर्न सकिएन भने मालिकले मार्नेछन्। उसलाई भित्रभित्र रिस उठिरहेको थियो। हलगोरु नार्यो र एक सियो जोत्यो। त्यसपछि एक मुरी तोरी त्यही सियोमा छरिदियो अनि ऊ एक्लै फिस्सा हाँस्यो। मुखियाका दुईटा कुकुर उसलाई पछ्याउँदै आएका थिए। उसले दुवै कुकुरलाई आजको शिकार बनाउने सोच्यो। त्यसपछि दुईटै कुकुरलाई काटेर मासु बनायो। हलि थकाइ मार्न छहारीमा बस्यो। त्यसपछि उसको मनमा फेरि अर्को कामको बारेमा सोच आयो, हलो जुवाको दाउरा बनाउने। उसले हलो जुवालाई टुक्रा टुक्रा पारेर चिर्यो। यसरी उसले एकै दिनमा भने जति काम सकियो। घरमा पुग्दा मुखिया घरमा थिएन। उसले अचानकमा मासु काटेर पकाइदियो। साँझ मुखिया घर आयो। उसले सोध्यो, सबै काम गरिस् केटा? गरे मालिक, हलिले भन्यो। मुखियाले मासु भात खायो। खाएपछि कुकुरलाई भात लिएर बाहिर आयो। बाहिर कुकुर थिएन। उसले जोडले चिच्यायो, चे सुर्के चे। हलिले भन्यो, सुर्के त बाजेको पेटमा मुर्के। फेरि मुखिया चिच्यायो, चे भोटे चे। हलिले भन्यो, भोटे त बाजेको पेटमा लोटे। त्यसपछि भने मुखियाले कुरा थाहा पायो। अब उसले हलिसँग बदला लिने बारेमा सोच्यो। उसले मुखिनीसँग सल्लाह गरेर हलिलाई मार्ने योजना बनायो। मुखिनीले रातभरि सेलरोटी पकाइन्, तर हलिलाई खान दिइनन्। भोलिपल्ट हलिलाई सेलरोटी बोकाएर ससुराली जान भनेर हिँडे। बुढाबुढीले हलिलाई बाटामा मार्ने योजना बनाएका थिए। ससुराली धेरै टाढा थियो। बाटामा बास बस्नु पर्थ्यो। उनीहरूले गण्डकी किनारमै बास बस्ने निधो गरे। झमक्कै साँझ परिसकेको थियो। लहरे तिनैजना गण्डकीको छेउमा सुते। मुखिया मुखिनीले हलिलाई निदाएको बेलामा गण्डकीमा फाल्ने सल्लाह गरेका थिए, तर हिँडेर थाकेको मुखिया आफै भुसुक्कै निदायो। मुखिनी पनि निदाइन्। हलि भोकाएको थियो, उसलाई निद्रा लागेन। उसले एउटा मुढो खोजेर ल्यायो। मुढोलाई आफू सुतेको ठाउँमा तेर्स्यायो। त्यो मुढोमाथि ओढ्ने ओढाइदियो। आफू चाहिँ डोकोनिर गएर कपाकप सेलरोटी खान थाल्यो। रात निकै गएपछि मुखिया बिउजियो। उसले आँखा मिच्दै मुढालाई लात्तीले हिर्काएर गण्डकीमा खसायो र भन्यो, लाखा गधा। सेलरोटी खाइरहेको हलिले भन्यो, खाँदैछु बाजे। हलि जिउँदै देखेर मुखिया खिसिक्क पर्यो। हलिलाई मार्ने उसको योजना बेकार भयो। त्यसपछि मुखियाले हलिलाई जित्न नसकिने बुझ्यो। उसको सोच पनि बदलियो। उसले हलिको दिमागलाई राम्रो काममा प्रयोग गर्ने निधो गर्यो। त्यसपछि हलिलाई लिएर तिनैजना घर फर्किए। प्रस्तुत कथा हामीले साधनको रुख कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यसलाई लेख्नुभएको हो लेखक दुर्गा ठेगाले। लेखकका अन्य कथाहरू पनि यसै च्यानलमा रहेकाले तपाईँ सुन्न सक्नुहुनेछ। यस्तै र अन्य कथाका लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।